नेपाली होमस्टे।
खै म त दिपक सर र म त विचार गरेर ऊ बाहिर निस्किने के भयो एक सर्ट जाने त हो नि, के रातैभरि गइरहनु
पानी पऱ्यो भने चाहिँ गाह्रो हुन्छ कि रातैभरि त के
भने तपाईँ र म सुन्ने कि नसुन्ने भन्नु।
बात गर रात त्यसै ढल्किँदैछ, केही मिठो बात गर रात त्यसै ढल्किँदैछ, भरे फेरि एकान्तमा।
विराट सरको त कला त खतरा लाग्यो यार मलाई।
ड्रेसअप पनि मिलाएको छ क्या, म्याच छ कि होइन कलर ड्रेसअप
हो नि, हेर्नु कस्तो दामी देखियो।
यस्तो दुईजनाको।
हजुरको चोइसमा आउनु पऱ्यो। होइन, म डान्सर, म त बरु गाउँछु दुई चार शब्द।
यो 3 नम्बरमा बसेको हामी दुईजना, तिलक सर र म। तिलक सर सुतिरहनु भएको छ। मौसम खोल्या छैन।
यसो गाउँ ठाउँ घुम्नु पर्ने, यहाँ त लोकल टिपिकल हेर्नु न कस्तो एक नासो छ नि सबै घर। यस्तो यो
सङ्लो पोखरी भन्यो भने त्यो माथि खन्यो भने त्यस्तो।
यो पनि कुण्डै होला नि, के कुण्ड
माथिका सबै फुट्छन्, कुन के कुण्ड आउँछन् हेर्नु।
विराट सर यो छोरो पाएर छोरो पाउने बेलासम्म मजा आउने, छोरो जन्मिएपछि त्यसलाई जिउँदै छोरो बनाएर अहिले सम्बन्ध विच्छेद गर्ने, अलिअलि ठ्यासा ठुसो त भइहाल्छ। हो, मेरो बुढी छ भने म झगडा गरिरहेको हुन्छु अहिले। सम्बन्ध विच्छेद गरिहाल्नु समाधान यो दर्ता हुने
हजुर ठिक छ। हो
लास्टमा
आइपुग्यो त चाङ्गेस्थान।
लास्टमा त फेरि वकिलहरू आउँछन् नि त, दर्ता गर्नु पऱ्यो हजुर भन्दै, तिम्रो पैसा छ सालाहरूको। त्यही खर्काइदिए नि। यहाँ आउनु न, यहाँ
कति खिचे फोटो, धेरै के काम थियो।
फोटो खिच्ने हो क्या, आउनु तिनजनाको ल। हाहा, कस्तो राम्रो है,
त्यही त प्रकृतिमा रमाउनु भन्दा काहीँ न काहीँ के हुन्छ त होइन।
सिक्नु पर्यो कि। हाहा, यो चाहिँ हाई टेन्सन सोलु जाने है। अनि
यो हिमाल अलिकति खुलो ल हिमाल प्रकृति।
आहा, थोरै छोड्यो है कुहिरोले चाहिँ। ल ठिक छ, एकछिन खुल्छ सर। औ यतापट्टि यो बस्तीसहित कस्तो राम्रो है।
हजुर।
यसलाई किन नगरपालिका बनायो होला नि यार, गाउँपालिकै ठिक थियो नि। सुलु। ल सर, मैले यहाँबाट हजुरको यस्तो एउटा राम्रो भ्यू
यो तलको केरुङ हो गाउँ, केरुङ गाउँ। यो के खोज्न हामी यस्तो बाटो आएको हो, अब बाटै सकियो।
जमानाको सुरुमा हिँडेको छौँ कि हामी।
मूल बाटो आउनुपर्ने भनेको।